रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
ताराहरू झैँ चम्कनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाढा हुँ। आज तपाईँका लागि धर्मशास्त्रको एउटा वचन लिएर आएकी छु। अब तपाईँलाई यो पदले चुनौती दिनेछ, तर त्यो ठिक छ। यो चाहिँ एउटा राम्रो प्रकारको चुनौती हो। यो वचन फिलिपी 2 अध्यायबाट आएको छ र 14 पदबाट सुरु हुन्छ। प्रेरित पावल अँध्यारो झ्यालखानाको कोठाबाट लेख्दैछन् र उनी आफ्ना साथीहरूलाई भन्छन्, गनगन अथवा वादविवाद नगरी काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। फिलिपीको पुस्तक दुःखमा आनन्दित हुने आज्ञाहरूले भरिएको छ। यसभन्दा पनि बढी सधैँ आनन्दित हुनुहोस् भनी आज्ञा गरिएको छ। यो केही गहकिलो कुरो हो, किनकि पावलले यो वचन साङ्लामा बाँधिएर लेखिरहेका छन् भन्ने कुरालाई विचार गर्नुहोस्। तर उनका वचन पवित्र आत्माबाट प्रेरित छन्। हामीलाई अर्थात् तपाईँ र मलाई गुनासो नगरी सबै कुरा गर्न आदेश दिएको छ। यसको अर्थ सबै कुरा हो। पावल फिलिपीमा भएका आफ्ना क्रिस्चियन साथीहरूलाई लेख्दै थिए, जसले ठूलो कठिनाईको सामना गरिरहेका थिए र तिनीहरूका बीचमा गनगन वा गुनासो गर्ने परीक्षा ठूलो हुनुपर्छ। पावलले यी क्रिस्चियनहरूलाई उनीहरूको तिक्त मनोवृत्तिका लागि गाली गरिरहेका थिएनन्, बरु उनीहरूले परमेश्वरको ठूलो तस्बिर र उद्देश्य मनमा देखुन् भनी उनी चाहन्थे। उद्देश्य यही थियो, सुसमाचार प्रचार। पावलको हृदय र ख्रिस्टको हृदय अरूलाई राज्यमा ल्याउनमा केन्द्रित थियो। उनको जोस आफ्ना फिलिपी साथीहरूका कुटिल र भ्रष्ट छिमेकीहरूको मुक्तिका लागि थियो। अन्धकारमा हराएकाहरूका माझमा परमेश्वरको शक्ति प्रदर्शित होस् भनी पावल चाहन्थे। गनगन नगरी हामी अरूको अगाडि निर्दोष र शुद्ध बन्छौँ। कसैले औँला उठाउन सक्दैन, कुनै पनि शङ्कालुले मुद्दा बनाउन सक्दैन, किनभने कुनै पनि कुराले अविश्वासीहरूले विश्वासीहरूलाई गुनासोको संकेत बिना नै उनीहरूको कठिनाईमा रमाएको देख्दा भन्दा बढी घृणित निन्दक संसारलाई उठेर परमेश्वरको याद गर्न बाध्य पार्दैन। प्रिय हो, यो अति नै प्रभावशाली छ। अब प्रिय मित्र, आज तपाईँले अत्याधिक कठिनाईहरूको सामना गरिरहनु भएको हुन सक्छ। यस्ता चिजहरूको सामना गर्नुभएको हुन सक्छ जसले तपाईँलाई हिम्मत हार्न र गुनासो गर्न परीक्षामा पार्न सक्छन्। यदि तपाईँले यसलाई ढाकछोप गर्नुभयो र मनमने भन्नुभयो भने पनि बाइबलले गनगन भनेको यही हो भन्छ। तपाईँको रिसाउने आपत्ति अझै पनि गुनासो नै हो। त्यसैले गनगन गर्नु वा गुनासो गर्नु वा विलाप गर्नु वा आपत्ति जनाउनु अघि परमेश्वरले तपाईँलाई यस गडबडीको बीचमा किन राख्नुहुन्छ भनी याद गर्नुहोस्। यहाँ फिलिपीमा भनिएको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ ताकि संसारमा तिमीहरू ताराहरू झैँ चम्कन सक। हे प्रिय मित्र, परमेश्वर चाहनुहुन्छ कि तपाईँका छिमेकीहरू र सहकर्मीहरूले स्पष्ट कठिनाईको बीचमा पनि तपाईँको असल मनोवृत्ति अवलोकन गरून् अनि तपाईँले तिनीहरूको अन्धकारलाई उज्यालो बनाउनुहुनेछ अनि तपाईँ अँध्यारो संसारमा तारा झैँ चम्कनुहुनेछ। जब तपाईँका गुनासाहरूको कुरो आउँछ, पवित्र आत्माको एउटै परिणाम अर्थात् एउटै ध्यान हुन्छ र त्यो चाहिँ सबै सुसमाचार प्रचारको बारेमा हो। परमेश्वरको वचनमा भएको हरेक सल्लाह, हरेक चेतावनी, हरेक परामर्श र निर्देशन सधैँ कुनै न कुनै रूपमा ख्रिस्टका खातिर अरू कहाँ पुग्ने उद्देश्यले दिएको हो। त्यसैले एक मिनटका लागि मसँग सोच्नुहोस् र इमान्दार हुनुहोस्। के तपाईँको गुनासो वा गनगनले तपाईँको वरपर भएका मानिसहरूप्रति तपाईँको क्रिस्चियन साक्षीलाई कम गरेको छ? के मानिसहरूले तपाईँलाई हेरी यसरी सोच्छन्, त्यसको परमेश्वर त्यति ठूलो कुरो होइन, त्यसले पनि अरू सबैले जस्तै व्यवहार गर्छ? गुनासो गर्न बन्द गर्नुहोस् र तपाईँ अँध्यारो संसारमा तारा जस्तै चम्कनुहुनेछ। अन्तमा म अहिले नै तपाईँसँग यसरी प्रार्थनामा सामेल हुन्छु। हे येशू, म बाँचिरहेको यो कुटिल पुस्ताको खातिर आज हामीले गनगन गर्नु पर्यो भने कृपया मेरा साथी र मलाई दोषी ठहराउनुहोस्। तपाईँको नाममा आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। Radio कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।